स्वागत गर्न चाहन्छु हाम्रो नयाँ रिपोर्टमा। म छु अनिल छेत्री। अहिले यतिखेर चाहिँ हामी गोदावरीमा छौँ। गोदावरीमा चाहिँ खप्तड छान्ना काठमाडौँ समाज बनभोज कार्यक्रम 2081 मतलब आज हुँदैछ अनि जसको आयोजना चाहिँ खप्तड छान्ना काठमाडौँ समाजले आयोजना गरेको छ। र यो विषयमा आज हामी अलि छुट्टै खालको र यहाँ बझाङका केही हुन्छ नि सांस्कृतिक र परम्परागत केही कुराहरूलाई पनि आज हामी यो कार्यक्रममा उजागर गर्नेछौँ। त्यसैले हामी यहाँ त्यही कार्यक्रम विषयवस्तुमा हामीसँग हुनुहुन्छ अरुण रोकाया दाई हुनुहुन्छ। म उहाँसँग केही कुरा गर्नेछु। दाई, तपाईँलाई स्वागत छ कार्यक्रममा।
ए धन्यवाद, मलाई यो कार्यक्रममा समाहित गर्नुभएकोमा लाइभ नेपाल नेटवर्कलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
विशेष गरी के छ आज खासमा यो भनिदिनु न पहिला।
अब यो कार्यक्रमको बारेमा चाहिँ हामीले चाहिँ बझाङ जिल्लाको खप्तड छान्ना गाउँपालिकाका विभिन्न गाउँहरूमा बसोबास गर्ने, काठमाडौँमा स्थायी अथवा अस्थायी विभिन्न प्रयोजनले बसोबास गर्दै आउनुभएका दाजुभाइहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष यो कार्यक्रम यस्तो पिकनिक रमाइलो अथवा त्यो छान्नामा हुने विविध सांस्कृतिक क्रियाकलापहरू, चाडपर्वहरू यहाँ पनि मनाउँदै आएका छौँ। र यो पिकनिक कार्यक्रम पोहोर साल पनि हामीले यहाँ मनाएका छौँ, पोहोर सालदेखि यो प्रारम्भ भएको छ। त्यसैको निरन्तरता रूपमा हामीले यो साल पनि बनाउँदैछौँ। र आज विशेष कार्यक्रम भनेको परिचयात्मक कार्यक्रम हुनेछ। विभिन्न छान्नाका दाजुभाइहरू कतिपय अहिले जेनेरेसन ग्यापको हिसाबले एकअर्कामा भेट्न नसकेर हामी टाढा भइरहेका छौँ। त्यो कुरालाई चाहिँ जोड्नको लागि विविध रमाइलाका कार्यक्रमहरू, लाइभ डेउडा कार्यक्रमहरू हामीले राखेका छौँ। पुरुषतिर हाम्रा दुईजना चाहिँ अछामबाट ल्याएका छौँ भने डेउडा कलाकारहरू, अब स्त्रीबाट महिलातर्फबाट चाहिँ हाम्रो कृष्णा कार्की थापा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै छान्नाको हुनुहुन्छ। यहाँ लाइभ डेउडा पनि एकदमै घम्साघम्सी चल्ने म जानकारी गराउन चाहन्छु।
भनेपछि भव्य हुनेवाला छ
एकदम रमाइलो हुन्छ, सबैले भरपुर आनन्द लिनुहुनेछ भन्ने मैले आँटेको छु।
यसको आयोजना, मतलब हजुरको नेतृत्वमा भएको भयो,
अब म नेतृत्व भन्दा पनि अब हाम्रो समाजले चाहिँ मलाई संयोजक बनाएको छ होइन,
मतलब अब हामी त एउटा यो काठमाडौँदेखि त धेरै टाढाको मान्छे हो नि त होइन, बझाङ भनेपछि यहाँ होइन नि त होइन।
पक्कै पनि हो।
तपाईँले कहाँबाट आयो यो सोच, लाइक यो कार्यक्रम गर्नुपर्छ, कहाँबाट आयो यस्तो सोच चाहिँ?
यस्तो अहिले गएर हाम्रो हात हातमा मोबाइल छ अथवा प्रविधि हात हातमा छ, बेड बेडमा प्रविधि पुगिसक्यो। तर त्यो प्रविधिले त्यसका केही नकारात्मक पक्ष पनि छन्। त्यो प्रविधिले मोबाइलले गर्दा हामी एकअर्काबाट टाढा भइरहेका छौँ, एकअर्काबाट परिचयात्मक रूपमा टाढा, सम्बन्धका हिसाबले टाढा। त्यो भएका हुनाले हाम्रो खप्तड छान्नाभित्र कति मान्छेहरू चाहिँ काठमाडौँमा बस्छन् अथवा हाम्रो समाजका कति मान्छेहरू को को स्थानमा स्थापित हुनुहुन्छ अथवा कुन संस्थामा, कुन कार्यालयमा, के के काममा चाहिँ आबद्ध हुनुहुन्छ अथवा विद्यार्थीहरू को कति हुनुहुन्छ भन्ने कुरा एकअर्कामा जोड्न र यो परिचयात्मक कार्यक्रम र एकअर्कामा सद्भाव, माया, प्रेम, एकअर्कामा छन्नालवासीको एकअर्काको सौहार्दताको वातावरणका लागि हामीले यो कार्यक्रमको आयोजना गरेको हौँ। पिकनिक भन्ने एउटा बहाना मात्रै हो, यो खानेकुरा चाहिँ बहाना मात्रै हो। यति टाढा आइसकेपछि, यो एउटा जङ्गलको पेरिफेरीमा आइसकेपछि त्यो खानपिन भोक लाग्छ भनेर खाइने हो। तर यसको मेन उद्देश्य अथवा मेन ध्येय भनेको चाहिँ हामीले यो समाजलाई कसरी जोड्ने, एकअर्कामा कसरी परिचय गर्ने, एकअर्कामा हामी सद्भाव कसरी राख्न सक्छौँ, यो नै यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
हुन्छ, एकदमै राम्रो कुरा हो जुन अब सबैको एउटा होइन व्यक्तिगत भावना यसले जुन राम्रो जेनेरेट गर्छ होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, धन्यवाद भाइहरूलाई पनि।
फेरि पनि भेट।
ल हस्, thank you. सम्पूर्णमा नमस्कार। म खप्तड छान्ना काठमाडौँ समाजले आयोजना गरेको यस पिकनिक कार्यक्रमको संयोजकको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विगत वर्ष चाहिँ यस समाजलाई जोड्नका निमित्त यस समाजका हामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक गोलबद्ध रूपमा आबद्ध गराउनका निमित्त हाम्रा भाइचारा, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूलाई एक ठाउँमा उभाएर हामी एक ढिक्का भएर अगाडि बढ्नका निमित्त हामीले विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई अवगत नै छ। यसै अनुरूप यस वर्ष पनि हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। मलाई लाग्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो कार्यक्रमलाई सहजपूर्वक आफ्नो कार्यक्रमका रूपमा बुझिदिनु हुनेछ भन्ने मैले बुझेको छु। आज हामी गोदावरीको यो पिकनिक रिसोर्टमा, पञ्चदेव पिकनिक स्पटमा हामी उपस्थित भइरहेका छौँ। यहाँ हामीसँग क्यामेराम्यान पनि हुनुहुन्छ भन्न चाहेँ। र अबको बाँकी कार्यक्रम चाहिँ म हाम्रा यस खप्तड छान्ना काठमाडौँ समाज यो पिकनिक व्यवस्थापन समितिका सदस्य कमलजङ थापा ज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र बाँकी कार्यक्रम चाहिँ उहाँबाट सुचारू गर्ने उहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस खप्तड छान्ना काठमाडौँ समाज बनभोज कार्यक्रमका संयोजक आदरणीय दाई अरुण कुमार रोकायाज्यू।
Bye bye bye.
संस्कृति जोगाउन कन, संस्कृति जोगाउन कन,
संस्कृति जोगाउन कन, संस्कृति जोगाउन कन,
संस्कृति जोगाउन कन, संस्कृति जोगाउन कन।
तिनै जिल्ला
तिनै जिल्ला मिलौ है क्या, है जिरा फुल्याको छै क्या।
तिनै जिल्ला मिलौ है क्या, है जिरा फुल्याको छै क्या।
तिनै जिल्ला मिलौ है क्या, है जिरा फुल्याको छै क्या।
भेट भएका गौडे मौका, भेट भएका,
भेट भएका गौड्या भेट, भेट भएका गौड्या भेट,
भेट भएका गौड्या भेट, भेट भएका गौड्या भेट,
भेट भएका गौड्या भेट, भेट भएका गौड्या भेट,
भेट भएका गौड्या भेट, भेट भएका गौड्या भेट।
माया प्रीति किलौ है क्या, है जिरा फुलेको छै क्या।
माया प्रीति किलौ
ए माया प्रीति किलौ है क्या, है जिरा फुलेको छै क्या।
माया प्रीति किलौ है क्या, है जिरा फुलेको छै क्या।
ए माया प्रीति किलौ है क्या, है जिरा फुलेको छै क्या।
घट्ट छुया सालीमाले, घट्ट छुया सालीमाले,
दिदी ओइ भाइ थोरै यहाँ बस्नु साइडमा।
ए घर छुया नर्मले है क्या, है जिरा फुलेको छै क्या।
छुया नर्मले है क्या, है जिरा फुलेको छै क्या।
ए घर छुया नर्मले है क्या, है जिरा फुलेको छै क्या।
छुया नर्मले है क्या, है जिरा फुलेको छै क्या।
ए असाध्यै रमाइलो भयो, असाध्यै रमाइलो भयो। ए संस्कृति धर्मले,
असाध्यै रमाइलो भयो।
ए संस्कृति धर्मले है क्या, है जिरा फुलेको छै क्या।
संस्कृति धर्मले है क्या, है जिरा फुलेको छै क्या।
दिदी दिदी आन्टी।
निर्मलाका देउडा खेला, निर्मलाका
निर्मलाका देउडा खेला, निर्मलाका देउडा खेला,
निर्मलाका देउडा खेला,
निर्मलाका देउडा खेला, निर्मलाका देउडा खेला।
पिरती लगाउनु,
ए पिरती लगाउनु है क्या, है जिरा फुलेको छै क्या।
पिरती लगाउनु है क्या, है जिरा फुलेको छै क्या।
ए पिरती लगाउनु है क्या, है जिरा फुलेको छै क्या।
ए पिरती लगाउनु है क्या, है जिरा फुलेको छै क्या।
पिरती लगाउनु है क्या, है जिरा फुलेको छै क्या।
ए पिरती लगाउनु है क्या, है जिरा फुलेको छै क्या।
संस्कृति जोगाउन कन, संस्कृति जोगाउन कन,
ए संस्कृति जोगाउन कन, संस्कृति जोगाउन कन।
विकृति भगाउनु है क्या, है जिरा फुलेको छै क्या।
ए विकृति भगाउनु है क्या, है जिरा फुलेको छै क्या।
एउटा बहिनीको टर्न आएको छ। के यो बहिनीले फोड्न सक्छिन् त? के सक्छिन् त फोड्न? के सक्छिन् त? हेरौँ है, हेरौँ हेरौँ। नै देखा जस्तो लाग्यो। अबि अबि ए ल ल ल ल ल ल। ए विनर विनर। आँखा त देखा होइन नि, आँखा त देखा होइन नि। योभन्दा अगाडि कहिले खेलेको थियो कि
छैन छैन,
कस्तो लागिरह अहिले चाहिँ?
डर लागिरहेको थियो पहिला। खुसी लागेको छ।
ओके ल, त्यही बधाई छ ल। ओके होइन, एकजना चाहिँ जित्यो ल। कस्तो क्या अब अनएक्सपेक्टेड।